ट्रान्सप्लान्ट गरेको कलेजो 1 वर्ष बाँच्ने सम्भावना 95% हुन्छ, 5 वर्ष बाँच्ने सम्भावना 75% हुन्छ र 10 वर्ष बाँच्ने सम्भावना 50% हुन्छ। त्यही भएर आज कलेजो फेर्यो भने नर्मल त्यो कलेजो 8 देखि 10 वर्ष मात्र बाँच्छ। त्यही भएर छिटो कलेजो पर्दै नपर्ने ट्रान्सप्लान्ट चाहिँ गर्न हुन्न। अर्ली ट्रान्सप्लान्ट गरिदियो भने त्यो कलेजो 8-10 वर्षभन्दा बढी भएन भने त मान्छे बाँच्ने सम्भावना जम्मा 8-10 वर्षमा घट्यो नि। अहिले यदि त्यो कलेजोले काम गर्दैछ, त्यसले 4-5 वर्ष, 5-7 वर्ष त्यही कलेजोले काम गर्यो भने फेरि ट्रान्सप्लान्ट गरेपछि सर्भाइभल बढ्यो। त्यही भएर छिटो ट्रान्सप्लान्ट चाहिँ गर्नु हुँदैन। यदि इन्डिकेसन डाक्टरले परेर पर्छ भन्यो भने मात्रै यो ट्रान्सप्लान्ट गर्नुपर्छ। अब ट्रान्सप्लान्ट गरेपछिको कम्प्लिकेसन चाहिँ हामीले नर्मल्ली दुई भागमा विभाजन गरेका हुन्छौँ। एउटा ट्रान्सप्लान्ट गरेको 1 हप्तामा हुने, 1 महिनामा हुने, 1 वर्षभित्र हुने भनेर हामीले त्यसरी गर्छौँ। र नर्मल्ली चाहिँ ट्रान्सप्लान्ट गर्ने बित्तिकै चाहिँ नसाहरू सुक्ने, अनि त्यहाँबाट नसाहरूले काम नगर्ने, शरीरले दिएको कलेजोहरूलाई नलिने, अनि यी घाउहरूमा इन्फेक्सन हुने, त्यो पहिलो चरणमा हुन्छ। र बाँकी रहेकोहरूलाई चाहिँ फेरि तपाईँको 2 महिना 3 महिनापछि चाहिँ पुरानो जस्तै रक्सी खाएर कलेजो बिरामी रक्सी खान थालिदिने, कलेजो फ्याटी लिभर रहेछ भने चिल्लो जम्मा हुने, तपाईँको आइरन कपरको मात्रा बढेको रहेछ भने त्यो बढ्दै जाने। अनि हामीले चाहिँ ट्रान्सप्लान्ट गरेपछि जे औषधि दिन्छौँ त्यसले पनि चिल्लोको मात्रा बढाइदिन्छ, फ्याटी लिभरको मात्रा बढाइदिन्छ, किडनीलाई असर गर्न सक्छ। त्यसै कारणले अरू अरू त्यस्तो किसिमको कम्प्लिकेसन नै आउन सक्छ।